साथीहरू सम्पूर्णलाई नमस्कार। आज म हजुरहरू समक्ष वेस्ट इन्डिजका महान खेलाडी ब्रायन लाराको नेपाल आगमन र नेपाली क्रिकेटप्रति उहाँले व्यक्त गर्नुभएको प्रेम, समर्थन र उत्साह लिएर प्रस्तुत भएकी छु। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला भन्ने अपेक्षा गर्दछु। सर्वप्रथम त ब्रायन लारा को हुनुहुन्छ, उहाँको बारेमा थोरै जानकारी दिन चाहेँ। उहाँ चाहिँ वेस्ट इन्डिजका पूर्व क्रिकेटर हुनुहुन्छ, जसलाई इतिहासमा महान ब्याट्सम्यान मध्ये एक मानिन्छ। उहाँले सन् 1990 देखि 2007सम्म अन्तर्राष्ट्रिय क्रिकेट पनि खेल्नुभएको हो। उहाँको खेल्ने शैली, कलात्मक ब्याटिङ र मैदानको प्रदर्शनले उहाँलाई the prince of Trinidad पनि भनेर चिनिन्छ। हाल भर्खरै समापन भएको एनपिएलमा उहाँले आफ्नो उपस्थिति जनाएर नेपाली क्रिकेट प्रेमीहरूलाई थप उत्साहित पनि बनाउनु भएको थियो। लाराको नेपाल आगमन नेपाली क्रिकेटको लागि ऐतिहासिक क्षण हो। हाम्रो क्रिकेट सङ्घको सचिव पारस खड्काको प्रयासले लारा नेपाल आएका हुन्, जसले नेपाली क्रिकेट र खेलकुदको प्रेमलाई अझ मजबुत बनाएको छ। यस्तो ऐतिहासिक पललाई सम्भव बनाएकोमा उहाँलाई दिलैदेखि नै धन्यवाद भन्न चाहे। लारा एनपिएलमा उपस्थित रहँदा उनले नेपाली खेलाडीहरूको प्रशंसा मात्र गरेनन्, खेलप्रतिको लगनशीलताबारे सकारात्मक धारणा पनि प्रस्तुत गरेका छन्। नेपाली क्रिकेट सङ्घका सचिव पारस खड्काका अनुसार ब्रायन लारा आगामी दिनमा नेपाल आउन सक्ने सम्भावना छ। यो नेपाली क्रिकेटका लागि अझै ठुलो अवसर हुन सक्छ। यहाँ पारस खड्काले लारा नेपाल आउने बारे साझा गरेको भिडियो प्रस्तुत गर्दैछु। उहाँको यो प्रेरणादायी कदमले नेपाली क्रिकेटका लागि नेपाली क्रिकेट प्रेमीहरूलाई उत्साहित मात्र होइन, समग्र खेलकुदको स्तरलाई नयाँ उचाइमा पुर्याउने सम्भावना जनाउँछ।
लङ टर्म जोडिन चाहन्छु। अब यो लङ टर्म कुन तरिकाले?
यो भिडियोमा उहाँले आफूले लारा नेपालको नेपाल भ्रमणका बारेमा सोच्ने प्रक्रिया र त्यसको महत्त्वलाई स्पष्ट पार्नु भएको छ। यस्तो भिजन र प्रतिबद्धताका लागि पारस खड्कालाई धन्यवाद भन्न चाहन्छु। लाराको आगमनले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा थप पहिचान दिलाउन मद्दत गरेको छ। उनले युवा खेलाडीहरूलाई मेहनत गर्न र आफ्नो प्रतिभा विश्व सामु प्रस्तुत गर्न प्रेरणा पनि दिएका छन्। ब्रायन लाराको नेपाल आगमनले नेपाली क्रिकेट प्रेमीहरूको मन छोएको छ। पारस खड्काले उल्लेख गरे जस्तै यदि भविष्यमा लारा फेरि नेपाल आउँछन् भने नेपाली क्रिकेटका लागि अझै ठुलो उपलब्धि हुनेछ। हजुरहरूलाई लाराको यो आगमन कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार लेख्न नभुल्नुहोला। धन्यवाद।